साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 3 नम्बरमा छौँ। ठ्याक्कै हस्पिटलको अपोजिट तल्लोपट्टि दक्षिणपट्टि चाहिँ एउटा सर्प निस्केको रहेछ। म चाहिँ घरमा आज खेती गरिरहेको थिएँ, धान रोप्नको लागि जोतिरहेको थिएँ होइन। जोतिरहेको भन्दाखेरि तपाईँहरूले नपत्याउनु होला, मलाई जोत्न पनि आउँछ खेतहरू होइन। र किचनमै निस्क्यो, खाना खानै पाइएन, बच्चाहरूलाई चाहिँ के अरे बोर्डिङ पठाउनै पाइएन, स्कुल पठाउनै पाइएन भनेपछि म तुरुन्तै कुदेर आउँदाखेरि यो सर्प तपाईँहरूले मेरो हातमा देखिराख्नु भएको छ। यसलाई चाहिँ म निकाल्ने क्रममा छु। अब यसलाई चाहिँ यो यत्तिकै हातले समाउँदा पनि हुन्छ, तर हातले समाउँदा चाहिँ टिकटकले भिडियो उडाइदिन्छ, त्यही भएर म यो पन्जाको युज गरिरहेको छु है। सेफ्टी is first. धेरैजनाले भन्नुहुन्छ सर्प समाउँदा खोइ पन्जा लगाएको, हाफ प्यान्ट मात्रै लाएर चाहिँ सर्प समाउनु गइन्छ भन्नुहुन्छ। त्यो भनेको चाहिँ अब कतिखेर हामी कहाँ पुगेको हुन्छ थाहै हुँदैन। ए यसले पुरै एट्याक गर्दैछ मलाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यसलाई चाहिँ इङ्ग्लिसमा ऱ्याट स्नेक, नेपालीमा धामन सर्प, गाउँघरमा मुसा खाने सर्प भनेर चिनिने गरिन्छ भने किसानहरूको साथी पनि भनिन्छ है। एकदमै पूर्ण रूपमा अविषालु सर्प। यो सर्पले टोकेको विष लाग्दैन हामीलाई। धेरै नै अविषालु सर्प, धामन सर्पको बच्चा भनेर यसलाई चिन्ने गरिन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, एकदमै हेर्दाखेरि सुन्दर माया लाग्दो हुन्छ यो सर्प। तपाईँहरूलाई यो सर्पको विषयमा केही भन्न मन लागेको कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हामीले चाहिँ यो सर्पलाई पक्रेर यत्तिकै लगेर छोड्न पनि सक्थ्यौँ, तर तपाईँहरूकै जानकारीको लागि, तपाईँहरूलाई केही ज्ञानको लागि चाहिँ हामीले जहिले पनि सर्प समाएर ल्याउने बित्तिकै केही कुराहरू भन्ने गर्छौँ होइन, सेयर गर्ने गर्छौँ। र यो चाहिँ धामन सर्पको बच्चा हो। अहिले अब बर्खाको सिजन छ होइन, धेरै चाहिँ यस्ता सर्पहरू कति निस्किन्छ निस्किन्छ, हामी दिनभरि सर्प समाएर हिँड्ने त्यो वातावरण पनि आउँछ। हामी एकछिन भ्याउँदैनौँ पनि बस्नलाई, धेरै सर्पहरू निस्किन्छ। यसलाई चाहिँ म छोड्ने क्रममा छु है। अब यसलाई चाहिँ म यहीँनिर छोडिदिन्छु, नजिकबाट देखाइदिनु ल, यो जुम गर्दा हुन्छ। ल यसलाई छोडिदिएँ मैले। सररररररर